दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय गणतन्त्र भर्सेस राजतन्त्र देखिएको छ। गणतन्त्रमा नेताहरूले निकै ठुलो भ्रष्टाचार गरेपछि यति बेला जनताहरू आजित भएपछि राजतन्त्रमा भट्टाभट जान थालेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। राजसंस्था पुनर्स्थापन गराउँछौँ भन्दै जगमान गुरुङको निकै ठुलो घोषणा छ। काङ्ग्रेसबाट निकालिएका कर्ण मल्ल अन्ततः राजावादी मोर्चामा प्रवेश गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले भने हितेन्द्र देव शाक्य एसियाकै अब्बल इन्जिनियर, अब लोड सेडिङ हुँदैन। राजावादीको आन्दोलन शान्तिपूर्ण र हिंसक दुवै हुन सक्ने नेता लोहनीको चेतावनी। शिक्षा ऐन ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले पहिचान गरेको चार पेचिलो विषय के के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, पाणिनी पाकिस्तानमा होइन अर्घाखाँचीमा जन्मिएका हुन्। तीनकुनेको हिंसात्मक आन्दोलनमा पक्राउ परेका नेता रिहाई नगरे सामूहिक गिरफ्तारी दिने राप्रपाले गर्यो घोषणा। तीनकुने घटनाको छानबिन गर्न नागरिक आयोग गठन। शेयर बजार परिसूचकमा सामान्य अङ्कको सुधार, के के कति भयो त कारोबार, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मसान घाट पुगेको राजतन्त्र फर्किँदैन भन्दै रामकुमारी झाँक्रीले के के भनिन् यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको पक्राउलाई लिएर मानव अधिकार आयोग पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टी। सरकारले शिक्षकहरूले माग पुरा नगरे अझ ठुलो आन्दोलन उठ्ने झलनाथ खनालको भनाई। आन्दोलनमा शिक्षकहरू सरकारको खोजीमा, पैसा छैन गोजीमा। ओली शाह सहभागी कार्यक्रममा कार्यकर्ताहरू उतार्न सरकारी इन्धन दुरुपयोग गरेको बारे अख्तियारले छानबिन गर्नुपर्ने प्रभु शाहको माग। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो आयोगको प्रतिवेदन लुकाएर शिक्षा ऐन निर्माणलाई पर धकेलियो। र दर्शक महानुभावहरू, नेपालले करिब 27 टन राहत सामग्री म्यानमारलाई सहयोग गर्दै। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राजावादीको आन्दोलन शान्तिपूर्ण र हिंसक दुवै हुन सक्ने नेता लोहनीले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले राजावादी शक्तिहरूको आन्दोलन शान्तिपूर्ण र हिंसक दुवै हुन सक्ने चेतावनी दिएका छन्। राजावादी शक्तिहरूको एक समूह संयुक्त जनआन्दोलन समितिले बुधबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता लोहनीले शान्तिपूर्ण आन्दोलनमाथि दमन नगर्न सरकारलाई चेतावनी दिएका छन्। अब सङ्घर्ष गर्ने समय आएको छ। रावण प्रवृत्तिलाई कसरी हटाइएको थियो? रावण प्रवृत्ति हटाउन रामचन्द्रले हरेक उपाय गर्नुभयो, अन्तिममा गएर सङ्घर्ष गर्नु पर्यो। उनले पौराणिक प्रसङ्ग जोड्दै भने सङ्घर्षले मात्रै रावण हटेर गयो, रावण प्रवृत्तिको अन्त्य भयो। नेता लोहनीले राज्यको क्रूरतालाई सहेर पार्टी चुप नबस्ने भन्दै सङ्घर्ष शान्तिपूर्ण वा हिंसक दुवै हुने चेतावनी दिएका छन्। नेपालमा आजको अवस्थामा जुन तरिकाले राज्यले दमन गर्न खोजेको छ, जुन तरिकाले सत्य तथ्य बोल्ने व्यक्तिलाई थुन्न खोजेको छ, उनीहरूलाई हत्या गर्न खोजेको छ, त्यसको विरुद्धमा सङ्घर्ष भय अर्को उपाय छैन। उनले भने सङ्घर्ष शान्तिपूर्ण र हिंसक पनि हुने बताएका छन्। लोहनीले पार्टीले सुरु गरेको आन्दोलन जुनसुकै तहमा पुगेर भए पनि सफल गराउने दावी गरेका छन्। राप्रपाले भनेको छ, हामी शान्तिपूर्ण सङ्घर्षमा जान्छौँ, तर शान्तिपूर्ण सङ्घर्षलाई कमजोर नसम्झन, अत्याचार दुराचार सहेर राप्रपा मुख बन्द गरेर बस्दैन। उनले भने हामी अगाडि बढ्दछौँ। नेपालीहरूलाई मनोवैज्ञानिक सुरक्षाका लागि राजसंस्था चाहिएको उनको जिकिर रहेको छ। दर्शक नेता भने ऊर्जा मन्त्री दीपक खड्काले हितेन्द्र देव शाक्य एसियाकै अब्बल इन्जिनियर हुन्, अब लोड सेडिङ हुँदैन भनेर लज्जास्पद अभिव्यक्ति दिएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अब लोड सेडिङ नहुने बताएका छन्। केही दिन अघि कुलमान घिसिङ रहेको बेला लोड सेडिङ हट्ने भन्दै उनले लोड सेडिङ हुने भन्दै उनले रोइलो गरिरहेका थिए। रसुवामा निर्माण भएको सान्जेन खोला जलविद्युत आयोजना 78 मेगावाटको आज उद्घाटन गर्दै मन्त्री खड्काले अब नागरिकले लोडसेडिङको समस्या भोग्नु नपर्ने बताएका छन्। उनले सरकार नागरिकको घर घरमा र उद्योगमा 24 घण्टा बिजुली लिन प्रतिबद्ध रहेको उल्लेख गर्दै लोडसेडिङ हुन्छ भन्ने हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्।
आर्थिक सुशासन कायम गरेर लोडसेडिङ हुन नदिने गरी जलविद्युत क्षेत्रको विकासमा लाग्न विद्युत प्राधिकरणलाई मन्त्री दीपक खड्काले निर्देशन दिएका छन्। प्राधिकरणको नेतृत्वमा एसियाकै अब्बल इन्जिनियर हितेन्द्र देव साक्य आएकाले आगामी दिनहरूमा विद्युत प्राधिकरणले थप उचाइ लिने मन्त्री दीपक खड्काले विश्वास व्यक्त गरेका छन्। सरकारले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले उक्त लक्ष्यलाई पूरा गर्न निजी क्षेत्र र दार्ती निकायलाई सँगसँगै लिएर हिँड्न चाहेको बताएका छन्। नेपालमा जलविद्युत क्षेत्रबाटै समृद्ध हासिल गर्न सकिने प्रचुर सम्भावना रहेकाले प्राधिकरणमा थप सुधार गरेर लक्ष्य प्राप्तिका लागि अगाडि बढ्न चाहेको मन्त्री दीपक खड्काले उल्लेख गरेका छन्। आगामी दिनमा जलाशययुक्त आयोजनालाई प्राथमिकताका साथ अगाडि बढाउँदै भारत, बङ्गलादेश लगायतका देशमा विद्युत निर्यात गर्ने गरी सरकारले काम गरिरहेको बताएका छन्। मन्त्री दीपक खड्काले जलविद्युत क्षेत्र सरकारको मुख्य प्राथमिकतामा रहेकाले उत्पादनसँगै निर्यातमा पनि काम गरिरहेको बताएका छन्। उनले भारतसँग 10,000 मेगावाट विद्युत निर्यात गर्ने सहमति भएको र बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गरिसकेको अवस्थामा उत्पादन भएको विद्युत खेर नजाने भन्दै ढुक्क भएर लगानी गर्न निजी क्षेत्र दार्ती निकायहरूलाई आग्रह गरेका छन्। यिनै मन्त्रीलाई दर्शक महानुभावहरू भ्रष्टाचार गरेको आरोप लागेको छ। कुलमान घिसिङलाई पनि आरोप लगाउँदै यिनले खेदेको आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यता भने राजसंस्था पुनर्स्थापन गराउँछौँ भन्दै डाक्टर जगमान गुरुङले निकै ठुलो घोषणा गरेका छन्। राजसंस्था पुनर्स्थापन जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले आगामी वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले तीनकुने घटनापछि नजरबन्दमा रहेका समितिका अध्यक्ष तथा पक्राउ परेका नेताहरूलाई मुक्त गर्न सरकारलाई आगामी वैशाख 21 गतेसम्मको समय दिएको बताएका छन्। उनले समय सीमाभित्र सरकारले नेताहरूलाई मुक्त नगरे तीनकुनेमा मारिएका युवाहरूको रगतले लतपतिएको माटोको टीका लगाएर भद्र आन्दोलन मार्फत सामूहिक गिरफ्तारी दिने बताएका छन्। उनले भने आफूले ज्यानको माया मारेर अभद्र अवज्ञा आन्दोलनको अगुवाई गर्ने भन्दै इच्छुक सबैलाई आन्दोलनमा सहभागी हुन आह्वान गरेका छन्। उनले सशस्त्र वा हिंस्रक आन्दोलन गर्ने आफूहरूको कुनै मनसाय नहुने दावी समेत गरेका छन्। गुरुङले भने यहाँ स्टाटस खोज्ने पनि होइन, लो प्रोफाइलमा पनि बसेर आन्दोलन सफल पार्नुपर्छ। हाम्रो अभियान सफल हुन्छ। वैशाख 21 गतेसम्मको समयमा पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रो संयोजकको नजरबन्द खुलाएन भने, हाम्रा बन्दी बनाइएका साथीहरू मुक्त भएनन् भने 22 गते हामीले तीनकुनेमा शहीद बनेका व्यक्तिहरूको रगतले लतपतिएको माटोको टीका लगाएर सामूहिक गिरफ्तारीमा दिने सबैभन्दा पहिला म हेर्छु बताएका छन्। डाक्टर गुरुङले तीनकुनेको कार्यक्रमपछि आन्दोलन सेलाएको र राजसंस्था फर्किँदैन भनेर विरोधीहरूले हल्ला चलाएको बताएका छन्। उनले अभियान मार्फत ढिलो चाँडो राजसंस्था पुनर्स्थापन भएरै छाड्ने बताएका छन्। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीबाट निकालेका नेपाली काङ्ग्रेसका नेता कर्णबहादुर मल्ल अन्तत राजावादी मोर्चामा पुगेका छन्। आफ्नै गिरिया जिल्ला डडेलधुराका काङ्ग्रेस सभापति मल्ललाई देउवाले 14औं महाधिवेशनमा जिल्ला अधिवेशनदेखि नै वञ्चित गरी महाधिवेशनमा सहभागी हुनबाट रोकेका थिए। नेता विमलेन्द्र निधि क्याम्पसमा उभिन पुगेपछि सङ्कटमा परेका मल्ल त्यसपछि नेपाली काङ्ग्रेस बीपीमा गएर उपसभापति बनेका थिए। अहिले भने उनले राजावादी मोर्चा रोजेका छन्। देउवाले राजावादी भएकै कारण आफूलाई पार्टीबाट निकालेको मल्लले स्वीकार गरेका छन्। म काङ्ग्रेसमै हुँदाखेरि राजावादी थिएँ, राष्ट्रवादी भएकैले मलाई देउवाले पार्टीबाट निकालेका हुन्। बुधबार जगमान गुरुङ नेतृत्वको राजावादी अभियानको बैठकबाट बाहिरिएपछि उनले भने, अहिले हामी फेलियर स्टेट असफल राष्ट्रमा छौँ। यहाँ न्यायपालिकाले काम गर्न सकिरहेको छैन, सरकार सरकार जस्तो छैन, राज्यका कुनै पनि अङ्गले काम गर्न सकिरहेका छैनन्। उनले देश जोगिए राजावादी वा लोकतन्त्रवादी हुन पाइने भन्दै आफू देश जोगाउने अभियानमा लागेको दावी गरेका छन्। देश कसरी र कोबाट असुरक्षित छ भन्ने प्रश्नमा उनले यस्तो जोखिम तपाईँहरूले देख्नु भएको छैन भन्दै कुरा टुङ्गाएका छन्।
दर्शकबिन, यता भने राप्रपाले आयोगको प्रतिवेदन लुकाएर शिक्षा ऐन निर्माणलाई पर धकेलेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय शिक्षा विभागले शिक्षा ऐन नबन्नु लज्जास्पद विषय भएको बताएको छ। आज बुधबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान बनेको लामा समयसम्म पनि शिक्षा ऐन नबन्नु लज्जास्पद भएको बताएको छ। संविधान बनेको यतिका वर्षसम्म पनि शिक्षा ऐन नबन्नु लज्जास्पद छ। सरकार आफैले बनाएको उच्च स्तरीय शिक्षा आयोग 2075 को प्रतिवेदन लुकाएर पनि शिक्षा ऐन निर्माणलाई पर धकेलिने कार्य भयो। विभाग प्रमुख एवं सह महामन्त्री सुमना सुरेशद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको भूमिका महत्त्वपूर्ण रहेको भन्दै रासपाले यसमा पार्टीको फरक मत नरहेको स्पष्ट पारेको छ। रासपाले पटक पटक सदनमा पनि शिक्षकहरूको हकहितको कुरा उठाउँदै आएको भन्दै आफूहरू सरकारमा हुँदा शिक्षकको हकहितका लागि काम गरेको पनि उनले दावी गरेको हुन्। सरकारमा हुँदा पनि विशेष शिक्षकहरूको हक सहितको लागि नियमावली संशोधन गरेर अर्थ र कानुन मन्त्रालयमा पठाएकै हो। शिक्षकको पेन्सन पट्टा जिल्ला स्तरबाटै बनाउनको लागि पनि अगाडि बढाएकै हो, उनले उल्लेख गरेकै छन्। शिक्षा विधेयक पेश हुँदै गर्दा पनि रासपाको धारणा सो विधेयक विद्यार्थी केन्द्रित नभएको र शिक्षा क्षेत्र पुनर्संरचनाको लागि उपयुक्त नभएको भन्ने रहेको थियो। दर्शकबिन, यता पनि ओली सहभागी कार्यक्रममा कार्यकर्ता उतार्न सरकारी इन्धन दुरुपयोग गरिएको बारे अख्तियारले छानबिन गर्न प्रभु शाहले माग गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा कार्यकर्ता उतार्नको लागि सरकारी इन्धन वितरण भएको विषयमा छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष माग गरेका छन्। प्रधानमन्त्री ओलीको प्रमुख आतिथ्यमा सिराहा सदरमुकाममा मंगलबार सम्पन्न एमालेको 11औं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा कार्यकर्ता उतार्न इन्धन वितरण गरिएको समाचार बाहिरिएपछि पूर्व मन्त्री प्रभु शाहले यस्तो माग गरेका छन्। पूर्व मन्त्री प्रभु शाहले तत्काल अख्तियारले यो विषयमा छानबिन गरी कारबाही गरोस् गरेर आफ्नो संस्थापनको खास साख जोगाओस् उनले सुझाव दिएका छन्। यसअघि गत पुस 14 गते प्रधानमन्त्री ओली पर्सामा गएको कार्यक्रमका लागि पनि इन्धन बाँडिएको समाचार आएको थियो। ओली पर्साको सखुवा प्रसौनी गाउँपालिकामा जाँदा गाउँ गाउँमा तेलको कुपन बाँडिएको विषय बाहिरिएको थियो। राज्यको स्रोत साधन दुरुपयोग गरेर पार्टीको कार्यक्रममा भिड देखाउन यस्तो कार्य गरिनु गलत भएको शाहको भनाइरहेको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई प्रहरीले गरेको पक्राउबारे छानबिन गर्न माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दर्ता गरेको छ। बुधबार पार्टीले काठमाडौँमा पत्रकार सम्मेलन गरी सभापति रवि लामिछानेको पक्राउ गैर कानुनी र मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै आयोगमा निवेदन दिएको जानकारी दिएको छ। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले सभापति रवि लामिछानेको पक्राउ अस्वाभाविक र राज्यको गैरकानुनी हरकत भएको बताएको छ। उनले बिना अनुमति हात हतियारसहित प्रहरीको ठूलो संख्यामा सभापति रवि लामिछानेको शयन कक्षसम्म पुग्नु सभ्यताको पराकाष्ठ भएको बताएका छन्। लामिछानेले आफैले गिरफ्तारी दिने बताए पनि प्रहरीले धरपकड र जबरजस्ती बल परेकोले बताएका छन् भने उनले प्रहरीले मृत्युदण्डको समयमा सोधिने अन्तिम इच्छा के छ जस्ता असामान्य र आपत्तिजनक प्रश्नहरू गरेको पनि बताएका छन्। काम कारबाहीमा अनुचित हस्तक्षेप गरी उच्च अदालतको आदेश कार्यान्वयन गर्नु सभापति लामिछानेको स्वच्छ अनुसन्धानको विरुद्ध रहेको बताउँदै प्रहरीले आयातित रूपले पक्राउ गरिएको भन्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीहरू स्वतन्त्रपूर्वक तथा बाँच्न पाउने हक र वैयक्तिक गोपनीयताको गहन छलफल गरेको गहन तथा हनन गरेको पनि आरोप लगाएका छन्। दर्शकबिन, यता भने मसानघाट पुगेको राजतन्त्र फर्किन्न भन्दै रामकुमारी झाँक्रीले बताएकी छन्। नेकपा एकीकृत समाजवादी पार्टीकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले मसानघाट गएको राजतन्त्र कुनै पनि हालतमा नफर्किने बताएकी छन्। एकीकृत समाजवादी पार्टी प्युठानको 10औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेकी रामकुमारी झाँक्रीले 2 दशक अगाडि मसानघाट पुगेको राजतन्त्र कुनै पनि हालतमा नफर्किने बताएकी छन्। लामो समय म्युजियममा थन्काएर राखिएको व्यक्तिको पक्षमा अहिले सडकमा आन्दोलन गर्ने अवस्था आउनुमा राजनीतिक दलका नेताहरूको केही कमजोरी भएको भन्दै उनले लोकतन्त्रवादी राजनीतिक दलहरूले समीक्षा गर्नु बेला भएको बताएकी छन्। मुलुकमा यति धेरै परिवर्तन ल्याउने मुख्य भूमिका निभाउने राजनीतिक दलका नेतृत्व गर्ने नेताहरूले अब समीक्षा गरेर नसुध्रिए आगामी निर्वाचनमा लोकतान्त्रिक शक्तिहरूको अवस्था दयनीय हुने तर्क रहेको छ। हामीसँग दुईवटा मात्रै विकल्प छन्, पहिलो सुध्रिने या दोस्रो सकिने। दुई दशक पनि समस्या समय भएको छैन। हामीले ल्याएको परिवर्तनमाथि धावा बोल्ने काम कसका कारण भयो? उनले भनिन्, अब हामी समीक्षा नगर्ने र समय अनुसार परिवर्तन भएर चल्न सकिएन भने सडकमा हिँड्दा पनि जनताले चड्कन हानी दिन आउन सक्ने उनले बताएका छन्। राजनीतिक दलका नेताहरू नसचिने हो भने आगामी स्थानीय प्रदेश र सङ्घको निर्वाचनमा राजनीतिक दलकै नेता तथा कार्यकर्ताहरू स्वतन्त्र उम्मेद्वार बनेर मैदानमा देखिने उनको भनाइरहेको छ। दर्शकबिन, यता भने तिनकुने घटनाको छानबिन गर्न नागरिक आयोग गठन गरिएको छ। संयुक्त जनआन्दोलन परिचालन समितिले चैत्र 15 गते तिनकुनेमा राजसंस्था पुनर्स्थापनाका लागि गरेको शान्तिपूर्ण कार्यक्रममा हिंसा भड्काएर भए गरिएका गम्भीर मानव अधिकार हननको घटनाबारे अनुसन्धान गर्न नागरिक छानबिन आयोग गठन गरिएको छ। यसैबीच उक्त घटनाबारे राष्ट्रिय मानव अधिकार आयोग र सरकारले समेत छानबिन नगरी विश्व सामु नेपालको छवि धुमिल बनाएको राष्ट्रिय जीवनका विधि क्षेत्रमा विशिष्ट व्यक्तित्व र सङ्घ संस्थाको तर्फबाट अनुसन्धान गरिदिन प्रस्ताव गरिएकोमा स्वीकार गरी वरिष्ठ अधिवक्ता देवेन्द्र लाल नेपालको संयोजकत्वमा नागरिक छानबिन आयोग गठन गरिएको समितिले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, गत चैत्र 15 गतेको राजावादी आन्दोलनमा विटण्ड मचाउनेहरूमध्ये अधिकांश गैर राजावादीहरू रहेको पाइएको छ। विभिन्न स्थानमा तोडफोड र आगजानीमा संलग्नहरू धेरैजसो यातायात मजदुर रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले अहिलेसम्म उक्त घटनामा संलग्न 28 जनालाई पक्राउ गरिसकेको छ। उनीहरूमध्ये राजनीतिक पृष्ठभूमिका 10 जना मात्रै छन्। बाँकी सबैजसो यातायात मजदुर हुन्। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाट गर्ने 11, जडीबुटीमा विटण्ड मचाउने 4 र अन्य 13 जना पक्राउ परेका छन्। घटनाकै दिन राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पक्राउ परेका थिए। हिजो मंगलबार साई युवा शक्तिका उपाध्यक्ष दिलबहादुर श्रेष्ठ पक्राउ परेका छन्। यसमध्ये सवारी साधनको तोडफोड र आगजानीमा अलग्गै प्रवृत्ति देखिएको अनुसन्धान कार्यालयका एसपी अङ्गुर जेसीले बताएका छन्। उनीहरू राजा प्रजा वा कुनै राजनीतिकसँग मतलब नभएका विशुद्ध रमाइलोको लागि निस्किएका थिए, जेसीले बताएका छन्। सोमबार सार्वजनिक गरिएका सिन्धुपाल्चोक 12 विषय 9 का 27 वर्षीय कुमार तामाङ डेलिभरी भ्यान चलाई जीवनयापन गरिरहेका लगायतहरू छन्। दर्शक महानुभावहरू, यसअघि छानबिन नै नगरी नेपाल सरकार तथा ओली सरकारले राजावादीहरूलाई निकै गम्भीर गम्भीर आरोप लगाउने गरेको थियो। तिनकुने आन्दोलनमा तोडफोड आगजनी गर्नेहरू अधिकांश गैर राजावादी भएको खुलासा भएको छ। दर्शकबिन, यता भने दुर्गा प्रसाईलाई काउन्टर दिँदै राजा फर्काउन गरिएको राप्रपाको शक्ति कमजोर देखिएको छ। अराजकता भने देखिएको छैन। गएको फागुन 7 गते पूर्व राजा गिरेन्द्र शाहले मुलुक र नागरिकका नाममा भिडियो सन्देश जारी गर्दै राजसंस्था फर्काउन आफै सक्रिय हुने सङ्केत गरेका थिए। त्यतिबेला उनले आफूहरूलाई साथ दिन भन्दै नागरिकहरूलाई आह्वान गरेपछि राजावादी शक्तिहरू हौसिएका थिए। अन्ततः पोखराबाट 25 फागुनमा काठमाडौँ भित्रिएका पूर्व राजालाई स्वागत गर्न त्रिभुवन विमानस्थल बाहिरै सयौंको सङ्ख्यामा राजावादीहरू उपस्थित रहेका थिए। त्यसयस्ता राजसंस्था पुनर्स्थापना गर्न चाहनेहरू हौसिएको देखिएका थिए। सांसद, सडक र अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियामा समेत नेपालमा राजसंस्था पुनर्स्थापनको पक्षको माहौल बन्दै गएको आशय समाचारले प्राथमिकता पनि पाएका थिए। अनि एकपछि अर्को गर्दै गणतन्त्रवादीहरूले राजावादीहरूको प्रतिवाद गर्न थालेका हुन्। कतिसम्म भने सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेको सचिवालय बैठकले त देशमा राजावादीको गतिविधि बढ्नुमा दक्षिणी छिमेकी देश भारतका हिन्दू अतिवादीको हात रहेको निष्कर्ष समेत निकालेको समाचार सार्वजनिक भएपछि पार्टीको विदेश विभागले विज्ञप्ति नै निकालेर खण्डन गरेको थियो। 7 फागुनदेखि बिस्तारै हौसिएका राजावादीहरूले 15 चैतमा विवादित मेडिकल दुर्गा प्रसाईको नेतृत्वमा तीन कुनेमा प्रदर्शन गरियो, तर 2 जनाको ज्यान जाने गरी उक्त शक्ति प्रदर्शन हिंसात्मक बन्यो। केही घाइते अहिले पनि उपचाररत रहेका छन्। प्रदर्शनकारी उग्रभन्दा निजी तथा घर सरकारी संरचना तोडफोड र आगजानी गरिएको थियो। अरबौंको क्षति भयो। उक्त प्रदर्शन पूर्व पञ्च नवराज सुवेदी नेतृत्वको राजसंस्था स्थापनाको लागि बनेको संयुक्त जनआन्दोलन समितिको आयोजनामा भएको थियो। त्यसपछि आन्दोलनको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासबाटै बोलाएर दुर्गा प्रसाईलाई जना कमान्डर तोकेका थिए। यता राजा फर्काउन लागि राप्रपाले भने उक्त प्रदर्शनलाई नैतिक समर्थन मात्र गर्ने तर सहभागी नहुने निर्णय गरेको थियो। तर पार्टीको त्यस निर्णयको विपरीत वरिष्ठ नेता रविन्द्र मिश्र, सांसद तथा महामन्त्री धवल शमशेर राणा लगायतका नेताहरू मैदानमै सहभागी भएका थिए। मिश्रले त गाडी अगाडि बढ्नुहोस् भन्दै भिडलाई उत्तेजित गरेको भिडियो नै सार्वजनिक भएपछि उक्त हिंसात्मक बलियो बनेको बताइएको छ। त्यसपछि राप्रपाले उक्त हिंसाको आफूहरू जिम्मेवार नभएको बरु सरकार नै त्यसको कारक भएको निष्कर्ष निकालेको थियो। दर्शक महानुभावहरू, हिजो निकै भीषण आन्दोलन भएको छ, तर त्यो आन्दोलन दुर्गा प्रसाईको जतिको शक्तिशाली आन्दोलन नभएको धेरैले आकलन गरेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शकबिन यता भने राजतन्त्र फर्काउने कुरा दिउँसै सपना देख्नु मात्रै भएको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले हालको परिस्थितिमा देशमा राजा फर्किने कुनै सम्भावना नरहेको बताएका छन्। पार्टीको कोशी प्रदेश कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले राजा फर्काउने कुरा केवल दिवा सपना मात्रै भएको बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले देश समाजवादी गणतन्त्रको यात्रामा अगाडि बढेको उल्लेख गर्दै अब जनतालाई अलमलमा पार्ने काम गर्न नहुने बताएका छन्। देशमा अराजकता बढ्दा सरकारले केही गर्न नसकेको उनको आरोप रहेको छ। अध्यक्ष माधव नेपालले कुनै पनि वादीको नाममा भएको आन्दोलनले मचाएको अराजकताले आम जनतामा त्रास सिर्जना गरेको छ। नेपाली समाजको स्थापना गर्न मदन भण्डारीको योगदान उल्लेखनीय रहेको उल्लेख गर्दै उनले शहीदको योगदानलाई सम्झिन आग्रह गरेका छन्। उद्देश्य सही छ भने अगाडि बढ्ने बाटो पनि सही हुनुपर्ने अध्यक्ष माधव कुमार नेपालको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ अधिकारीले राजीनामा दिएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ बल अधिकारीले पदबाट राजीनामा दिएका छन्। वरिष्ठ ऊर्जा विज्ञ अधिकारीले वैशाख 1 गतेदेखि लागू हुने गरी राजीनामा दिएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको उपकार्यकारी निर्देशकबाट सेवानिवृत्त अधिकारीलाई गत 13 गतेको 13 भदौको मन्त्रिपरिषद बैठकले विशिष्ट श्रेणीको सेवा सुविधा पाउने गरी वरिष्ठ ऊर्जा विज्ञ नियुक्त गरेको थियो। तर अधिकारीले 8 महिना पुगेसँगै मन्त्रालयको वरिष्ठ ऊर्जा विज्ञ पदबाट राजीनामा दिएका छन्। उनले भने ऊर्जा मन्त्रालयको दैनिकीबाट मैले सङ्घारमा आइपुग्दै गरेको नयाँ वर्षको सुरुवातसँगै विश्राम लिएको छु। होला अर्को बिहानी पो कतै मेरै लागि प्रतीक्षारत छ कि यात्रा सायद त्यस्तै हुन्छ, एउटा चरणमा पुगेर विश्राम अनि फेरि अर्को चरणमा सुरु हुन्छ। उनले पुराना बाटो कहिलेकाहीँ पट्यार लाग्दो हुने भन्दै नयाँ वर्षमा नयाँ बाटो हिँड्न आफैले पुरानो बाटो मोडिन खोजेको जानकारी दिएका छन्। आफ्नो मन खुसीले राजीनामा दिएको उनले उल्लेख गरेका छन्। उनले भने ऊर्जा मन्त्रालयमा रहँदाको कल्याब्याक्स तथा त रहने नै भयो, सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीतको बोल जस्तै केही नयाँ अनुभव गरियो, केही नयाँ पाठ सिकियो उनले बताएका छन्। दर्शक महानुभावहरू, ऊर्जा मन्त्रालयमा नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद तथा नेता मन्त्री बनेपछि दीपक खड्का मन्त्री बनेपछि कुलमान घिसिङलाई अत्यन्तै परेसान गरेका थिए र अन्ततः कुलमान घिसिङलाई उनले हटाउन सफल भइसकेका छन्। कतै ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ अधिकारीलाई राजीनामा दिन दबाब उनले दिएका त होइनन् भनेर यति बेला आशंका र उपशंका पनि पसिसकेको छ। दर्शकबिन यता भने सरकारको भ्रष्ट प्रवृत्तिले प्रतिगमनकारी सलबलाउन थालेको नारायण काजी श्रेष्ठले बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकारलाई भ्रष्टको संज्ञा दिएका छन्। मंगलबार गिरिया जिल्लामा पत्रकार भेटघाट गर्दै उनले सरकारले भ्रष्टाचारलाई रक्षा गरेको आरोप लगाएका छन्। भ्रष्टाचारी र दलालहरूलाई रक्षा गर्न र दलाल विरोधी अभियानलाई रोक्न हाम्रो सरकार ढालेर यो सरकार बनेको हो। उनले भने यो सरकारले भ्रष्टाचारीलाई रक्षा गरेको छ, भ्रष्टाचारलाई निरन्तरता दिएको छ, त्यसैले यो सरकार भ्रष्ट सरकार हो। लोकतान्त्रिक उपलब्धिको अभ्यास आम जनतालाई गर्न दिनुको सट्टा अहिलेको सरकारले निरङ्कुश प्रवृत्ति प्रस्तुत गरिरहेको पनि उनले बताएका छन्। प्रतिगामी शक्तिहरू सलभलाउनुमा सरकारको अहिलेको क्रियाकलाप र गतिविधि नै प्रमुख कारण भएको नारायण काजी श्रेष्ठको भनाइरहेको छ। लामो कलाससम्म प्रतिगामी शक्तिहरू चुप लागेर बसेको अवस्थामा आज उनीहरूले टाउको उठाउने सलभलाउने अवस्था किन आयो? अरू उनले भने यो मुख्यत सरकारको क्रियाकलापले जनतामा पैदा भएको असन्तुष्टि, निराशा र आक्रोशका कारण त्यसलाई आधार बनाएर प्रतिगामीहरूले टाउको उठाइराखेका छन्। आफूहरू प्रतिगमन विरुद्ध रहेको बताउँदै उनले प्रतिगमनको सपना नदेख्न चेतावनी पनि दिएका छन्। राजतन्त्र पुनर्बहाली गर्न भन्दै प्रतिगामी शक्तिहरूले गरेको आन्दोलनलाई सरकारले ठिक ढङ्गले डिल गर्न नसक्दा अराजकता बढेको उनको भनाइरहेको छ। विस्थापित भएका शक्तिहरू मौका पाए आउन खोज्छन्, त्यो उनीहरूको प्रवृत्ति हो, तर त्यो आधार नदिन अहिलेको सरकारले आफूहरूले सच्याउनु पर्दछ। उनले भने जनतामा छाएको निराशा र असन्तुष्टि अन्त्यका लागि अहिलेका पार्टीहरू सचिएर अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता भने शिक्षक र सरकार आआफ्नै अडानमा टेकिरहेको छ। 7 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूलाई वार्तामा आउन सरकारले पुनः आह्वान गरेको छ। मंगलबार एक सूचना जारी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउन आग्रह गरेको छ।